जेठ 27 गते हाम्रो बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा समारोह कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। आज म यस कार्यक्रममा घोषणा प्रतिवेदन प्रस्तुत गर्न गइरहेका छौँ। जस अनुरूप बालबालिकामा गरेको लगानी ल्याउँछ सुनौलो बिहानी भन्ने नारालाई सुनिश्चित गर्दै गैर विभेदीकरण, बाल विवादको सर्वोच्च हित, सर्वाङ्गीण विकास र अर्थपूर्ण बाल सहभागिताको सिद्धान्तमा आधारित भई बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागितालाई स्थानीय तहको नीति, योजना, संरचना, प्रणाली, कार्यप्रक्रिया र व्यवहारमा सञ्चालन गर्दै 5 नम्बर वडालाई बाल विवाह मुक्त, बाल श्रम मुक्त वडा, बाल मैत्री स्थानीय शासनयुक्त वडा घोषणाको लागि उपस्थित हुनुभएका यस समारोहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू एवं उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण सहभागीहरू समक्ष यो प्रतिवेदन प्रस्तुत गर्न अनुमति चाहन्छु। समाज रूपान्तरको यस महाअभियानको ऐतिहासिक घडीमा सम्पूर्ण ज्ञान अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। 5 नम्बर वडाको पृष्ठभूमि र परिचयमा मैले थोरै रूपमा दिन चाहे। रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुरको क्षेत्रफल 37.86 वर्ग किलोमिटर रहेको छ। यस वडाको पूर्वमा लिखु खोला, पश्चिम किनारमा च्यास्कु खोला, उत्तरी सिमानामा फुन्द्री खोला र दक्षिणतर्फ सुनकोशी नदी अवस्थित छ। यस वडामा रामेछाप जिल्लाकै सबैभन्दा होचो भूभाग समुद्र सतहदेखि 369 मिटर कोलन्जोर घाट र वडाको सबैभन्दा अग्लो भूभाग खानीडाँडा 1677 मिटरको उचाइमा रहेको छ। आदिवासी जनजाति 99% बसोबास रहनु यस वडाको मुख्य विशेषता हो। प्राचीन कालमा राम्चे नामको व्यक्तिले राज्य गरेकाले राम्चे शब्द अपभ्रंश भई रामपुर नामाकरण भएको जनश्रुति रहेको छ। बालबालिकाहरू हाम्रा अमूल्य सम्पत्ति हुन्। यिनीहरू फुलबारीका रङ्गीचङ्गी फुलहरू हुन्। हामीले संरक्षण गर्नुपर्दछ। बालबालिकाहरूको सुन्दर भविष्य निर्माणमा घर परिवारको साथै स्थानीय तहको ठूलो जिम्मेवारी र दायित्व हुन्छ। भविष्यमा यस वडा संरचना एउटा ठूलो हिस्सा ओगटेको आजको बालबालिकाको क्षेत्रमा वडाले लगानी गर्नुपर्दछ। यसमा परिवारको अहम भूमिका रहन्छ नै। यही कर्तव्य बोध भई यस वडा नम्बर 5 लाई बालमैत्री स्थानीय शासनयुक्त वडा बनाउनका लागि हामीले 2079 असोज 28 गतेदेखि बालमैत्री स्थानीय शासन सम्पत्तिको अवलम्बन गरी अवधारणाको सुरुवात गरेका थियौँ, जसको फलस्वरूप आज यस 5 नम्बर वडालाई बालमैत्री स्थानीय शासनयुक्त वडाको रूपमा घोषणा गर्न पाउँदा हामीलाई गर्व लागेको छ। यस वडालाई बालमैत्री स्थानीय शासनयुक्त घोषणा कार्यान्वयनका लागि बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिकाले व्यवस्था गरेका 51 सूचक र 28वटा तहगत खुड्किलाहरूको सघन रूपमा कार्यान्वयन गर्दै आज घोषणाको अन्तिम चरणमा आइपुग्दा वडागत अन्तिम प्रतिवेदन र नगर स्तरीय स्थिति प्रतिवेदन प्रकाशनको अवस्थाको आधारमा बालमैत्री स्थानीय शासन घोषणा पश्चात दिगोपनाका लागि वडा स्तरीय अवधि लगानी योजना र अन्तर नगर स्तरीय आर्थिक वर्ष 2081-82 को 2085-86 सम्म पञ्चवर्षीय रणनीतिक योजना तयार गरिएको छ। यस वडामा राष्ट्रिय जनगणना 2078 अनुसार कुल घरधुरी सङ्ख्या 943, कुल जनसङ्ख्या 4628 छ भने 18 वर्ष मुनिका बालबालिकाको सङ्ख्या 1358 रहेको छ। यस वडामा सामूहिक सामुदायिक विद्यालय जम्मा 7वटा विद्यालयहरू सञ्चालनमा रहेका छन् भने 7वटा विद्यालय 7वटा बाल विकास केन्द्र सञ्चालनमा रहेका छन्। 16वटा बाल समूह र वडा बाल सञ्जाल 1वटा रहेका छन्, जसमा 369 जना बालबालिकाहरू र विभिन्न संरचनागत समितिहरूमा 18 जना गरी जम्मा 387 जना बाल बालिकाहरूको प्रत्यक्ष सहभागिता रहेका छ। यस वडामा बाल मैत्री समितिहरू, बाल अधिकार समितिहरू, बाल समूहहरू, बाल समूह सञ्जालहरू, टोल विकास संस्थाहरू, युवा क्लब, आमा समूह साथै विभिन्न सामुदायिक संस्थाहरू क्रियाशील रहेका छन्। पूर्ण खोप वडा घोषणा, खुल्ला दिशामुक्त वडा घोषणा, पूर्ण साक्षर वडा घोषणा भई सकेकोले नेपाल सरकारको मापदण्डको आधारमा तयार भएको बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्न आवश्यक 51 वटा सूचकमा 44वटा सूचकहरू 100% र 51वटा सूचकहरू अधिकतम 99 प्रतिशतसम्म नतिजा हासिल गर्दै बालमैत्री वडा घोषणा गर्ने अवस्थामा आइपुगेका छौँ। अब म पुरा भएका सूचक तथा बालमैत्री स्थानीय शासनका चरणहरू वाचन गर्ने अनुमति चाहन्छु। बालमैत्री स्थानीय शासनका चरणहरू क्रम सङ्ख्या पूर्ण तयारी चरणहरूमा कार्यपालिकाबाट आफ्नो गाउँपालिका नगरपालिकालाई बालमैत्री स्थानीय शासन कार्यान्वयन गर्न निर्णय गर्ने, कार्य सम्पन्न मिति र सम्बन्धित विवरण रामेछाप नगरपालिकाको मिति 2079 मङ्सिर 18 गतेको निर्णय नम्बर 6बाट बालमैत्री स्थानीय शासन अवलोकनको निर्णय र सो निर्णयलाई 2079 पौष 27 को नगरसभाबाट अनुमोदनका कागजहरू संलग्न रहेको छ। बालमैत्री स्थानीय शासनको अवधारणा सम्बन्धी नगर समिति पदाधिकारी र अन्य सरकारवालालाई अभिमुखीकरण गर्ने सम्बन्धमा कार्य सम्पन्न मिति र सम्बन्धित विवरणमा नगरपालिका स्तरीय अभिमुखीकरण मिति 2079 फागुन 2 र 3 गते र 2079 असोज 25 गते वडा स्तरीय अभिमुखीकरण मिति 2079 असोज 28 गते तथा विभिन्न मिति र समयमा टोल स्तरीय अभिमुखीकरणका निर्णयका प्रतिलिपिहरू तथा फोटाहरू संलग्न रहेका छन्। कार्यपालिका र बालमैत्री स्थानीय शासन नगर समितिबाट लिखित प्रतिबद्धतामा हाम्रो सूचकमा पुरा भएको छ। नगरपालिका स्तरीय अभिमुखीकरण मिति 2079 78 फागुन 2 र 3 गते र 2079 असोज 25 गते वडा स्तरीय अभिमुखीकरण मिति 2079 असोज 28 गते भएको र उक्त दिन सरकारवालाहरूले प्रतिबद्धता फ्लेक्समा हस्ताक्षर गरेको प्रतिलिपिहरू संलग्न रहेको पाइयो। बालमैत्री स्थानीय शासनको अवधारणा र विद्यमान अवस्था सम्बन्धित कार्यान्वयन निर्देशिकाको सूचकमा आधारित भई गाउँपालिका, नगरपालिका बालबालिकाको अवस्था सम्बन्धी वस्तुगत विवरण प्रोफाइल तयार र प्रकाशन गर्नेमा बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 असोज 79 को अनुसूची 1 बमोजिम ढाँचामा घरधुरी सर्वेक्षण फारम संलग्न रहेको बालमैत्री स्थानीय शासन नगर बाल वस्तु स्थिति विवरण पुस्तिका संलग्न रहेको छ। बालमैत्री स्थानीय शासनका सूचकको स्थानीयकरण गर्नेमा बालमैत्री स्थानीय शासनका सूचकको बालमैत्री स्थानीय शासनका सूचकको स्थानीयकरण मिति 2079 चैत 26 गते सम्पन्न भएको निर्णयको प्रतिलिपि र कार्यपालिकाको मिति 2079 चैत 28 गतेको निर्णय सङ्कलन रहेको। स्थानीय रणनीति कार्यविधि निर्देशिका र आचार संहिता तर्जुमा गर्ने सम्बन्धमा हाम्रो पुरा भएको सूचक बालमैत्री स्थानीय शासनका सूचकको आचार संहिता निर्माण कार्यशाला मिति 2079 चैत 26 गते सम्पन्न भएको निर्णयको प्रतिलिपि र कार्यपालिकाको मिति 2079 चैत 28 गतेको निर्णय संलग्न रहेको। विभिन्न मितिमा बालमैत्री स्थानीय शासन सम्बन्धी नीति कार्यविधि र निर्देशिका निर्माण भई कार्यान्वयनमा आएको छ। तयारीका चरणहरू नगरपालिका र वडामा बालमैत्री स्थानीय शासनको लागि संस्थागत प्रबन्ध, सम्पर्क शाखा, सम्पर्क व्यक्ति तोक्ने र जिम्मेवारी दिने गर्नेमा हाम्रो सूचक पुरा भएको छ। नगर कार्यपालिका मिति 2079 मङ्सिर 18 गतेको निर्णय अनुसार वडा तथा नगरमा बालमैत्री सम्पर्क शाखा तथा सम्पर्क व्यक्ति तोकिएका कागजात संलग्न रहेको। बालमैत्री स्थानीय शासन अवलम्बन गर्ने वडाहरू छनौट गर्नेमा मिति 2079 मङ्सिर 18 गतेको निर्णय अनुसार सबै वडाहरूलाई एकैसाथ बालमैत्री स्थानीय शासन सम्बन्धी कार्यान्वयन गर्ने निर्णयको प्रतिलिपि संलग्न रहेको। बाल विकासको क्षेत्रमा काम गर्ने सरकार गैर सरकारी निकायबाट बालमैत्री स्थानीय शासन कार्यान्वयनका स्रोत सहितको प्रतिबद्धता प्राप्त गर्नेमा मिति 2079 चैत 23 गते स्वास्थ्य संस्थाहरूसँगको प्रतिबद्धता, मिति 2079 चैत्र 24 गते संस्था सञ्चारकर्मी तथा सरकारवालाहरूको मिति 2079 चैत 27 को विद्यालयहरूले प्रतिबद्धता सहित फ्ल्याक्समा हस्तान्तरण गरेको कागजात संलग्न रहेको पाइयो। बालमैत्री स्थानीय शासन कार्यान्वयनको लागि लगानी योजना तयार गर्ने मिति 2080 पौष 19 गते वडा स्तरीय पञ्चवर्षीय आवधिक योजना निर्माण र मिति 2081 वैशाख 10 गतेको नगर स्तरीय वार्षिक योजना निर्माणको प्रतिलिपिहरू सङ्कलन रहेको। बाल कोष सञ्चालन कार्यविधि स्वीकृति, बालको बालकोष स्थापना र सञ्चालन गर्नेमा बालकोष सञ्चालन कार्यविधि 2080 मिति 2080 पौष 17 गते स्वीकृत भई कार्यान्वयनमा रहेको कार्यविधि संलग्न रहेको पाइयो। बालमैत्री स्थानीय शासन वडा अवलम्बन गर्ने वडाका आवश्यक अनुसार बाल समूहहरू सञ्जाल, टोल विकास संस्था, समुदायमा आधारित संस्थाहरूको गठन तथा परिचालन गर्नेमा विद्यालय तथा समुदाय स्तरीय बाल समूह तथा वडा स्तरीय बाल सञ्चालन गठन भई क्रियाशील रहेको निर्णयको प्रतिलिपि सङ्कलन रहेको पाइयो। नीति तथा योजना तर्जुमा कार्यान्वयनको चरणहरूमा लगानी योजनाका आधारित भई बालमैत्री स्थानीय शासनका सूचक प्राप्त गर्न क्षेत्रगत क्रियाकलापहरूको तयारी गर्नुपर्नेमा आर्थिक वर्ष 2079-80 र 2080-81 को वार्षिक नीति तथा कार्यक्रम रातो किताबमा सङ्कलन रहेको मिति 2079 कार्तिक 20 गतेको निर्णय अनुसार सहजीकरण समिति गठन भएको पाइयो। छनौट भएका क्षेत्रगत क्रियाकलापहरूको लागि आवश्यक बजेट विनियोजन गर्ने सम्बन्धमा वार्षिक आर्थिक वर्ष 2079-80, 2080-81 र 2081-82 को वार्षिक नीति तथा कार्यक्रम रातो किताबमा सङ्कलन रहेको पाइयो। साझेदार र सरकारवालाको सञ्जाल निर्माण, समन्वय र सहकार्य गर्नेमा मिति 2082 वैशाख 5 गते समन्वय सञ्जाल निर्माण भएको पाइयो। स्वीकृत वार्षिक क्रियाकलापको योजना बनाई कार्यान्वयन गर्नेमा मिति 2079 कार्तिक 2 गतेमा बालमैत्री स्थानीय शासन वडा समितिद्वारा स्वीकृत गरिएको वडा स्तरीय नतिजामुखी कार्यक्रम योजनाको प्रतिलिपि सङ्कलन भएको। बालमैत्री स्थानीय शासनका सूचक अनुसारको नतिजा प्राप्तिको सुनिश्चितता गर्ने सम्बन्धमा नगरपालिकाका विभिन्न विषयगत शाखाबाट वडा कार्यालय आफ्नो शाखा अन्तर्गत पर्ने सूचकहरूको कार्यान्वयनमा प्रतिबद्धता पत्रहरू सङ्कलन भएको रहेको विभिन्न मितिमा सरकारवालाहरूले जनाएका सामूहिक प्रतिबद्धताका फ्लेक्सहरूले प्रतिलिपि सङ्कलन रहेको पाइयो। अनुगमन, मूल्याङ्कन र प्रतिवेदनको चरणहरूमा वडा समिति नगर स्तरीय समितिबाट सूचक पुरा भएको अवस्थामा सरकारवालाहरू समेतको सहभागितामा अनुगमन र समीक्षा गरी प्रतिवेदन तयारी गर्नेमा नगर स्तरीय स्थिति प्रतिवेदन तथा वडा स्तरीय अन्तिम प्रतिवेदन सङ्कलन रहेको पाइयो। बालमैत्री स्थानीय शासनका सूचकको आधारमा स्थिति पत्र तयारी र सार्वजनिकरण गर्ने सम्बन्धमा मिति 2082 वैशाख 31 गतेको कार्यपालिकाको निर्णयबाट स्थिति प्रतिवेदन स्वीकृत भएको र नगर स्तरीय स्थिति प्रतिवेदन सङ्कलन रहेको पाइयो। बालमैत्री स्तरीय शासनको घोषणाको लागि तोकिएको निकायबाट अनुगमन गर्नेमा मिति 2082 जेठ 7 गते 7 गतेदेखि 9 गतेसम्म जिल्ला स्तरीय अनुगमन समितिबाट अनुगमन गरिएको पाइयो। वडा स्तरीय तहबाट सूचक पुरा भएको प्रमाणीकरण गर्नेमा नगरपालिकाको विषयगत शाखा र वडाको पञ्जीकरण इकाइबाट मिति 2082 वैशाख 23 गतेको पत्रबाट सूचक पुरा भएको प्रमाणीकरणको पत्र संलग्न रहेको। बालमैत्री वडा स्थानीय तह घोषणाका लागि तोकिएका निकायबाट अनुमति प्रदान गर्नेमा अनुमति प्राप्तिको प्रक्रियामा रहेको। बालमैत्री वडा नगरपालिका घोषणा र दिगोपनाको चरणहरूमा बालमैत्री वडा नगरपालिका घोषणा पश्चातको रणनीतिक योजना तर्जुमा गर्नेमा मिति 2082 वैशाख 31 गतेको कार्यपालिकाको निर्णयबाट पञ्चवर्षीय रणनीतिक योजना स्वीकृतिको निर्णयको प्रतिलिपि सङ्कलन रहेको। बालमैत्री वडा तथा वडा घोषणा गर्न कार्यपालिका र नगरपालिका घोषणा गर्न सम्बन्धित नगरपालिका सभाको निर्णयमा निर्णय प्रतिक्रिया रहेको। बालमैत्री वडा नगरपालिका घोषणा गर्नेमा प्रतिक्रिया रहेको। बालमैत्री वडा र नगरपालिका घोषणा पश्चातको रणनीतिक योजना कार्यान्वयनमा मिति 2082 वैशाख 31 गतेको कार्यपालिकाको निर्णयबाट पञ्चवर्षीय रणनीतिक योजना स्वीकृतिको निर्णयको प्रतिलिपि सङ्कलन रहेको। वार्षिक रूपमा प्रतिवेदन तयार र प्रकाशनमा नगर स्तरीय स्थिति प्रतिवेदन तथा वडा स्तरीय अन्तिम प्रतिवेदन सङ्कलन रहेको पाइयो। बालमैत्री स्थानीय शासनका सूचकहरूको दिगोपनाको सुनिश्चिततामा प्रतिक्रिया रहेको। बाल सहभागिताको अवस्थामा संरचना र बालबालिकाको सङ्ख्यामा बालमैत्री स्थानीय शासन वडा समितिमा जनसङ्ख्या सहभागी सङ्ख्या 2, बालक 1, बालिका 1। वडा बाल अधिकार समितिमा 2, बालक 1, बालिका 1। विद्यालय व्यवस्थापन समितिमा जम्मा सङ्ख्या 4, बालक 2, बालिका 2। स्वास्थ्य व्यवस्थापन समितिमा जम्मा सङ्ख्या 2, बालक 1, बालिका 2। बाल समूहमा 16, बाल समूह 16 वटामा 285 सङ्ख्या रहेकोमा बालक 131 र बालिका 154 रहेको। बाल समूह सञ्जालमा सङ्ख्या 21वटा रहेकोमा बालक 10वटा र बालिका 21जना रहेको। जम्मा सङ्ख्या 318मा बालक 147 जना, बालिका 171 जना रहेको। वडाले बालमैत्री स्थानीय शासनका सूचक प्राप्त गरेको विवरणहरूमा बाल 1 नम्बर बाल बचाउमा गर्भवती महिलाहरूले कम्तीमा प्रसुतिपूर्ण 4 पटक र प्रसुति पश्चात आमा र नवजात शिशुको कम्तीमा 3 पटक स्वास्थ्य जाँच गराएको हुनुपर्नेमा घोषणा गर्न न्यूनतम अङ्क हामीलाई 95% चाहिएकोमा हालको अवस्था 100% रहेको सूचक प्राप्तिको अवस्था भइएको पाइयो। गर्भवती महिलाले टिटानस विरुद्धको 2वटा खोप लगाएको हुनेछन् भन्नेमा 95%मा घोषणा हुनुपर्नेमा 100% 100% भइएको पाइयो। गर्भवती तथा सुत्केरी आमाहरूले आइरन चक्की जम्मा 225वटा खाएका हुनेछन् भन्नेमा 95%मा पास हुनुपर्नेमा हाम्रो 99% भइएको पाइयो। गर्भवती आमाको दक्ष स्वास्थ्य कर्मीबाट सुत्केरी गराएका हुनेछन् भन्नेमा 80%मा पास हुनुपर्नेमा 100% भएको पाइयो। 6 महिनासम्मको शिशुलाई आमाले अनिवार्य रूपमा पूर्ण स्तनपान गराएका हुनेछन् मा 80%मा पास हुनुपर्नेमा 95% भएको पाइयो। 6 नम्बर 6 महिनादेखि 5 वर्ष मुनिका सबै बालबालिकालाई वर्षको 2 पटक भिटामिन ए क्याप्सुल खुवाइएको हुनेछ भन्नेमा 100% हुनुपर्नेमा 100% भएको पाइयो। 1 वर्षभित्रका प्रत्येक बालबालिकाले नेपाल सरकारले तोकेका सबै र पूर्ण खोप प्राप्त गरी पूर्ण खोपयुक्त घोषणा भएको हुनेछ भन्नेमा 100% हुनुपर्नेमा हाम्रो 100% भएको पाइयो। एचआइभी सङ्क्रमित आमाबाट जन्मिएका सबै बालबालिकाहरूले एआरभी प्रोफिल्याक्स पाइएका हुनेछन् भन्नेमा 100%मा हाम्रो 100% भएको पाइयो। सबै घर परिवारले आयोडिनयुक्त नुन प्रयोग गरेका हुनेछन् भन्नेमा 100% हुनुपर्नेमा हाम्रो 100% भएको पाइयो। कम तौल पुड्को र ख्याउटेपन हुने 5 वर्ष मुनिका बालबालिकाको सङ्ख्यामा कमी आएको हुनेछ। 80% हुनुपर्नेमा पास हुनुपर्नेमा हाम्रो 100% भएको देखियो। अति कडा कुपोषण भएका बालबालिकाको सङ्ख्या 0 भएको हुनेछमा 100% हुनुपर्नेमा 100% भएको पाइयो। सबै घरधुरीमा आधारभूत तहको खानेपानीको सुविधा उपलब्ध भएको हुनेछ भन्नेमा 100% हुनुपर्नेमा हाम्रो 100% भएको पाइयो। चर्पी गएपछि बालबालिकाको दिगो के अरे दिशा धोएपछि र खाना खानु खुवाउन अघि साबुन पानीले हात धुने परिपाटीको विकास भएको हुनेछ भन्ने 100%मा 100% देखिएको पाइयो। प्रत्येक घर परिवारले शौचालयको प्रयोग भएको तथा खुला दिशामुक्त घोषणा भएको हुनेछ भन्नेमा 100% हुनुपर्नेमा 100% भएको पाइयो। अब 6 नम्बरमा बाल संरक्षणतिर गए। 5 वर्ष मुनिका सबै बालबालिकाहरूको जन्म दर्ता भएको हुनेछमा 100% हुनुपर्नेमा 100% भएको पाइयो। निकृष्ट प्रकारको बाल श्रम अन्त्य गर्दै प्रभावित बाल विकासको पुनर्स्थापना भएको हुनेछमा 100% हुनुपर्नेमा 100% भएको पाइयो। स्थानीय तह बाल विकास मुक्त भएको हुनेछ। स्थानीय तह बाल विवाह मुक्त भएको हुनेछ।
100%मा 100% भएको पाइयो। घर परिवारबाट समुदाय, सार्वजनिक स्थान, विद्यालय, सामाजिक चाडपर्व भेलामा बालबालिका विरुद्ध हुने हिंसा, बेचबिखन घोषणा बेचबिखन, शोषण, व्यवस्था र दुर्व्यवहारमा कमी आएको हुनेछमा 80%मा 95% भएको पाइयो। समुदायमा आधारित बाल संरक्षण प्रणाली स्थानीय स्थापित भई सञ्चालनमा ल्याइएको हुनेछमा 100% हुनुपर्नेमा 100% भएको पाइयो। छाउपडी, कमलरी जस्ता सामाजिक कुप्रथा नरहेको हुनेछमा 95% हुनुपर्नेमा 99% देखियो। स्थानीय तह समुदायले 14 वर्ष मुनिका असहाय बालबालिका भएमाको संरक्षण गर्न विशेष व्यवस्था गरेका हुनेछन्मा 100%मा 100% भएको पाइयो। स्थानीय तहमा सडक बालबालिकाको सङ्ख्या शून्य भएको हुनेछ। सडक बालबालिका भएकोमा बाल गृहमा राखी व्यवस्थापन भएको हुनेछमा 100%मा 100% भएको पाइयो। स्थानीय तहमा रहेका विद्यालयहरूले बालबालिकालाई शारीरिक तथा मानसिक यातना दिने छैनन् भन्नेमा 100% हुनुपर्नेमा 100% भएको पाइयो। कुलतमा लागेका बालबालिकाहरूको लागि बाल सुधार गृहमा राख्ने व्यवस्था मिलाएको हुनेछन्मा 100%मा 100% भएको पाइयो। अब म बाल विकासतिर ध्यान आकर्षण गर्न चाहे। 3 देखि 4 वर्ष उमेर पुगेका सबै बालबालिका प्रारम्भिक बालबालिका कक्षामा, प्रारम्भिक बाल विकास कक्षामा भर्ना भई टिकाउ दर 100% रहेको हुनेछ। फरक दक्षता भएका बालबालिकाको हकमा विशेष व्यवस्थापन गर्नुपर्नेछ मा 100% हुनुपर्नेमा 100% भएको पाइयो। 5 देखि 14 वर्ष उमेर समूहका 100% बालबालिकाको आधारभूत शिक्षा 1 देखि कक्षा 8 सम्म पुरा गरेका हुनेछन्मा 100%को 100% भएको पाइयो। प्रत्येक विद्यालयमा खानेपानीको सुविधा सहित छात्र छात्राको लागि अलग शौचालयको व्यवस्था भई यसको प्रयोग भएको हुनेछमा 100%मा 100% पाइयो। सबै विद्यालयका पूर्वाधार, कक्षा कोठा, फर्निचर, खेल मैदान, खानेपानी, धारा, बालमैत्री, अपाङ्ग मैत्री र सुरक्षित भएका हुनेछन्मा 100%मा 100% भएको पाइयो। प्रत्येक विद्यालयमा अतिरिक्त क्रियाकलाप सम्बन्धित कार्यक्रम सञ्चालन भएको हुनेछमा 100%मा 100% भएको पाइयो। सबै विद्यालयहरूले कुहिने र नकुहिने फोहोर अलग अलग विसर्जन गर्ने व्यवस्थापन गरेका हुनेछन्मा 100%मा 100% भएको पाइयो। अब बाल सहभागितामा स्थानीय तहमा समावेशी आधारमा बाल सञ्जाल गठन भई क्रियाशील न्यूनतम वार्षिक 3वटा बैठक, 3वटा कार्यक्रम सञ्चालन गरेका हुनेछन्मा 95% हुनुपर्नेमा 100% भएको पाइयो। स्थानीय तहका बस्ती टोल र विद्यालयहरूमा समावेशी आधारमा बाल समूहको गठन भई क्रियाशील न्यूनतम वार्षिक 3वटा बैठक, 3वटा कार्यक्रम सञ्चालन रहेका हुनेछन्मा 95मा 100% भएको पाइयो। 5 कक्षाभन्दा माथि अध्यापन हुने विद्यालयका व्यवस्थापन समितिमा बाल समूहको प्रतिनिधित्व रहनेछन्मा 100%मा 100% भएको पाइयो। स्वास्थ्य व्यवस्थापन समितिमा बाल समूह सञ्जालको प्रतिनिधित्व रहेकोमा रहनेछमा 100%मा 100% रहेको पाइयो। स्थानीय तहमा रहेका बालबालिका सम्बन्धी सरोकार संरचना समितिहरूमा 12 देखि 18 वर्षका बालबालिकाहरूको संस्थागत सहभागिता सुनिश्चित गरिएको हुनेछमा 90% हुनुपर्नेमा हाम्रो 100% भएको पाइयो। बाल भेलाबाट माग भई आएका योजनाहरू स्थानीय तहको योजनामा समावेश भएका हुनेछन्मा 100%मा 100% भएको पाइयो। अब म संस्थागत विकासतिर तर्फ गएँ। वडा, गाउँ, नगरपालिका तहमा बालमैत्री स्थानीय शासन समितिहरू गठन भई क्रियाशील रहेका हुनेछन्मा 100%मा 100% रहेको पाइयो। स्थानीय तहहरूले आफ्नो लागि बालमैत्री आचार संहिता र नीति नियम तर्जुमा गरी कार्यान्वयनमा ल्याएका हुनेछन्मा 100%मा 100% भएको पाइयो।
नगरपालिकामा कम्तीमा एक बाल उद्यान सहितको बालमैत्री सिकाइ 80% हुनुपर्नेमा 80% रहेको पाइयो। स्रोत केन्द्र सञ्चालन रहेको हुनेछमा 80% पाइएको छ। बालबालिकाको वस्तुगत विवरण प्रोफाइलको आधारमा स्थानीय तहको विकास योजना र बाल बालिकाको लागि लगानी योजना तर्जुमा भई कार्यान्वयन भएको हुनेछमा 100%मा 100% भएको पाइयो। स्थानीय तहको योजना तर्जुमा पूर्ण वार्षिक रूपमा वडा र नगर तहमा बाल भेला आयोजना गरी वडा भेलाले प्राथमिकता तोकेका विषयलाई स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा समावेश गरिएको हुनेछमा 100%मा 100% भएको पाइयो। स्थानीय तहमा बालबालिका सम्बन्धी स्थितिपत्र तयारी तथा प्रकाशन र अद्यावधिक भएको हुनेछमा 100%मा 100% भएको पाइयो। प्रारम्भिक बाल विकास केन्द्रहरूले स्थानीय तहले तोकेको न्यूनतम मापदण्डहरू पुरा गरिएको हुनेछन्मा 100%मा 100% भएको पाइयो। विद्यालयले कक्षा 6 देखि 10 कक्षासम्मका विद्यालयहरूको लागि बाल मैत्री, वातावरण मैत्री र विपद व्यवस्थापन सम्बन्धी अतिरिक्त कक्षा सञ्चालन गरेका हुनेछन्मा 100%मा 100% भएको पाइयो। आधारभूत शिक्षा पश्चात विद्यालय शिक्षाबाट वञ्चित भएका बालबालिकाहरूले जीवन उपयोगी शिक्षा, व्यावसायिक तथा सिपमूलक तालिम प्राप्त गरेका हुनेछन्मा 80%मा पास हुनुपर्नेमा 100% भएको पाइयो। स्थानीय तहमा रहेका प्रहरी कार्यालय चौकीहरूमा बालमैत्री कक्ष वा बालमैत्री सम्पर्क इकाइ रहेको हुनेछमा 100%मा 100% रहेको पाइयो। विद्यार्थी सवार हुने शैक्षिक संस्थाका सवारी साधनहरू स्थानीय तहले तोकेको न्यूनतम मापदण्डहरू अनुरूप बालमैत्री र अपाङ्ग मैत्री हुनेछमा 100%मा 100% भएको पाइयो। बस पार्क, सिनेमा हल, हाट बजार, खेल मैदान जस्ता सार्वजनिक स्थलहरूमा बालमैत्री स्थानीय बालमैत्री शौचालय र खानेपानी धाराको व्यवस्थापन भएको हुनेछमा 100%मा 100% भएको पाइयो। स्थानीय तहहरूको विपद व्यवस्थापन योजनामा विपदको समयमा बालबालिकाहरूको आवश्यकतामा सम्बोधन गर्ने प्रावधान समावेश भएको हुनेछमा 100%मा 100% भएको पाइयो। विपदको समयमा बालबालिका तथा अपाङ्गता भएका व्यक्तिहरूको विशेष सहयोगको लागि संस्थागत व्यवस्थापन भएको हुनेछमा 100%मा 100% भएको पाइयो। सङ्घ सङ्गठन, समुदाय र संयन्त्रको साथै विद्यालयहरू, स्वास्थ्य संस्थाहरू, प्रहरी प्रशासन, सङ्घ संस्थाहरू, युवा क्लबहरू, बालबालिकाहरू समितिहरू, टोल समितिहरू, टोल विभिन्न संस्थाहरू, सहकारी स्वास्थ्य स्वयंसेविकाहरू, विभिन्न बाल समूह सञ्जालहरू, उद्योगी व्यापारीहरू, राजनीतिक दलहरू, सञ्चारकर्मीहरू तथा सम्पूर्ण वडावासीहरूको साथ र सहकार्यले मात्र सम्भव भएको हो। समग्र कार्यको नेतृत्वकर्ता यस नगरका जनप्रतिनिधिहरू, विभिन्न बालमैत्री समितिहरू, प्रमुख प्रशासकीय अधिकृत, नगर बालमैत्री सम्पर्क व्यक्ति, शिक्षा, युवा तथा खेलकुद शाखा, स्वास्थ्य शाखा, महिला तथा बालबालिका शाखा, पञ्जीकरण शाखा, सामाजिक विकास शाखा, नगरपालिकाका अन्य विषयगत शाखाहरू, बालमैत्री स्थानीय शासन तालिम राष्ट्रिय सहजकर्ता श्री विष्णु प्रसाद चौबेज्यू तथा बाल सरकारवालाका विषयमा प्रत्यक्ष सरोकार राख्ने सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोग, समन्वयन र निरन्तरता आफ्नो जिम्मेवारीको कार्यकुशलताका साथ सम्पादन गरी यस महान कार्यलाई सफल बनाउनका लागि गर्नुभएका सम्पूर्ण महान कार्यलाई सफल बनाउनका लागि लागि पर्नुभएका सम्पूर्णलाई धन्यवाद दिँदै अन्त्यमा फेरि पनि बालमैत्री स्थानीय शासनको दिगोपनाका लागि हामी 5 नम्बर वडाका सम्पूर्ण वडावासीहरू प्रतिबद्ध रहेको संलग्न दोहोर्याउँदै आजका प्रमुख अतिथि श्री हरिकृष्ण फुयालज्यूप्रति सम्पूर्ण वडावासीको तर्फबाट कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय बालबालिका।